योगा, ह्यान्डराइटिङ जस्ता विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको आयोजना गर्ने गर्दछ। यसमा हामी सेसन सुरु भइसकेपछिको पहिलो गुरुको पहिलो सेसन, त्यसै गरी म सानो केही कुरा राख्नेछु, त्यसपछि फेरि सरलाई नै यो माइक हस्तान्तरण गर्नेछु। आज हामी यो क्लास 8 देखि 10 यहाँ हुँदै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि योभन्दा अर्को कुनै अवसर नजोड्ला जस्तो लाग्यो, किनभने क्लास 6-7 भनेका साना बच्चाहरू हुन्, त्योभन्दा सानालाई हामीले भनेको कुरा त्यति खासै याद हुँदैन। हामी क्लास 8, 9, 10लाई अलिक बढी याद हुन्छ। हामीले पढाइ सँगसँगै गोर्खा स्कुलमा हामीले रिजल्टको बारेमा त हामीले लगभग प्रमाणित गरिसकेका छौँ, हामी अझै पनि निरन्तर लागिरहेका छौँ। 100% रिजल्ट बनाउने कुरामा हामी लगभग बनाइरहेका छौँ र यो वर्ष चाहिँ एसीमा अलिकति एकजनाले मात्रै समस्या भएको हो। यसमा हामी खुसी नै छौँ, किनभने ऊ फेल भएको हुनाले खुसी भएको भन्दा पनि हामीले अरूको बेलाभन्दा यो वर्ष अझ उत्कृष्ट रिजल्ट बनाएको छौँ। पहिलो वर्षमा हामी 4जनालाई मात्रै ए प्लस ल्याउने बनाएको थियौँ, दोस्रो वर्षमा 7जना, अहिले 13जना छ। सबै विषयमा राम्रो राम्रो उत्कृष्ट रिजल्ट लिनुभएको छ। तर यो पढाइको कुरा हो, यो पढाइ सँगसँगै हामीले स्कुलमा खोजिरहेको कुरा के हो भने डिसिप्लिन, अनुशासन। लगभग यी सबै क्रियाकलापहरू जो एक्टिभिटिजहरू हामीले बनाइराखेका छौँ, यी सबैले सिकाउन खोजेको कुरा तपाईँलाई डिसिप्लिन रहन नै हो, अनुशासनमा रहनु है। तर हामीले अहिलेसम्म पाइराखेका छैनौँ। त्यो के हो त डिसिप्लिन? सबैजनाले अब क्लासमा पढ्दै गर्दाखेरि डिसिप्लिनको बारेमा यदि आज प्याराग्राफ लेखेर आऊ भने डिसिप्लिनकै बारेमा लेख्छ, जानेको छ तर त्यसलाई अप्लाई गर्न जानेको छैन। आज डिसिप्लिनको बारेमा केही कुराहरू म राख्नेछु, तपाईँहरूले सुन्ने प्रयास गर्नुहुनेछ है, सुन्नु होला। के भन्छ? डिसिप्लिन भनेको के हो त? कुनै फलफुल हो, पैसा हो, के हो डिसिप्लिन? अनुशासन भनेको के हो? जो चाहिँ खाएरै सकिने अथवा खर्च गरेर सकिने अनुशासन, त्यो हो त? हो कि होइन? होइन। त्यसै गरी is discipline rule a habit or skill? किन त? एउटा स्किल हो है, डिसिप्लिन भनेको एउटा स्किल हो। That never finish using it. यसलाई प्रयोग गरिसकेपछि, यसलाई हामीले अप्लाई गरिसकेपछि कहिले पनि सकिँदैन। फलफुल जस्तो होइन डिसिप्लिन भनेर भन्छ है। अब डिसिप्लिन भन्दा बित्तिकै तपाईँको माइन्डमा के आउँछ भन्नुहोस् त? केही शब्दहरू भन्नुहोस् त, के हुनसक्छ डिसिप्लिन भनेको? कस्तो हो, कस्तोलाई डिसिप्लिन भन्ने? तपाईँ अहिले मजाले सुनिराख्नु भएको छ, तपाईँ डिसिप्लिन हो। क्लासमा आउनुहुन्छ, हल्ला त गर्नुहुन्न, तर पढ्नुहुन्न, त्यो डिसिप्लिन हो। होमवर्क गर्नुहुन्न, त्यो डिसिप्लिन हो। के हो त डिसिप्लिन भनेको? के हुनसक्छ डिसिप्लिन भनेको? कस्ता शब्दहरू होला त? कसैले भन्नुहुन्छ? कस्ता शब्दहरू जोडिया हुन्छ discipline? How do you show discipline in your daily life? तपाईँ आफ्नो डेली लाइफमा आफ्नो डिसिप्लिन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले केही पोइन्ट्सहरू आउँछ, ती पोइन्ट्सहरू म डिसिप्लिन छु कि छैन भन्ने कुराहरू बताउँछ है। When do you need discipline? स्कुलमा, घरमा, सोसाइटीमा? स्कुलमा मात्रै देखाउने डिसिप्लिन? घरमा हामीलाई डिसिप्लिन चाहिँदैन? सोसाइटीमा चाहिँदैन नचाहिँदैन डिसिप्लिन? पक्कै पनि चाहिन्छ। हाम्रो सबै एरियामा डिसिप्लिनको त्यत्तिकै महत्त्व छ। र डिसिप्लिन हुनु भने कस्तो हो भन्ने कुरा चाहिँ तपाईँलाई धेरै कुराहरू तपाईँलाई थाहा छ, केही कुराहरू म तपाईँहरूलाई भन्छु। हामीलाई थाहा भएका मध्येबाट पनि बताउँछु। यहाँ हेर्नुहोस्, are all A plus academically good students discipline हो? डिसिप्लिन भनेको धेरै नम्बर ल्याउने, जिपिए ए प्लस ल्याउने जति सबैलाई डिसिप्लिन भन्ने?
राम्रा विद्यार्थीहरूलाई डिसिप्लिन भन्ने के, एकाडेमिकल्ली पोर भएका विद्यार्थीहरूलाई अनडिसिप्लिन भन्ने? जस्तो हाम्रो स्कुलमा ए प्लस ल्याउने जति सबै डिसिप्लिन, अनि एनजी लाग्ने अथवा फेल हुने विद्यार्थी सबै अनडिसिप्लिन हुन्छ होइन, त्यसो चाहिँ हामी व्याख्या गर्दैनौँ। डिसिप्लिन त्यस्तो होइन, किनभने एकाडेमिकल्ली गुड हुनु, ब्याड हुनु अथवा पोर हुनु र डिसिप्लिन हुनुमा यो फरक छ, फरक कुरा हो। जस्तो ए प्लस ल्याउनेलाई डिसिप्लिन भन्ने, एनजी आउनेलाई अनडिसिप्लिन भन्ने कुरै आउँदैन। डिसिप्लिन हुनु भनेको र एकाडेमिकली गुड अथवा पोर हुनु भनेको फरक कुरा हो है। त्यसो what is discipline? के हो डिसिप्लिन? अब केही महत्त्वपूर्ण भनेका छन्, जस्तो bridge between goals and success. तपाईँले एउटा गोल बनाउनुहोस्, तपाईँको के बन्ने इच्छा छ, गोल सेटिङ गर्नु। जस्तो आज होमवर्क छ, म आज होमवर्क सिद्ध्याएरै जान्छु, गोल भयो। अनि त्यो होमवर्क गर्नुभयो, त्यसपछि सकियो, अनि स्कुलमा गएर सरहरूको स्याबासी पाउनुभयो, त्यो भयो के भयो? सक्सेस। गोल र सक्सेसको बिचको ब्रिजको काम discipline. Without discipline talent cannot shine. जति धेरै तेज दिमाग होस्, जति धेरै ए प्लस ल्याउने अथवा फोर जिपिए ल्याउने मान्छे होस् न, तर त्यसमा डिसिप्लिन छैन भने त्यसको अर्थ केही पनि रहँदैन है, केही अर्थ रहँदैन। सो डिसिप्लिन is the bridge भनेको पुलको काम गर्छ क्या। पुल छैन भने त हामी नदी पार गर्न त गाह्रो पर्छ नि हामीलाई। स्किल भएको मान्छेले पार गर्ला, तर के हुन्छ, निकै गाह्रो पर्छ, निकै गाह्रो पर्छ। पुल भइदिएको सजिलो छ हो। त्यसैले तपाईँहरूको गोल र सक्सेसको बिचको ब्रिजको काम कसले गर्छ? डिसिप्लिनले गर्छ। के हो त डिसिप्लिन भनेको? रुल फलो गर्ने, हामी आफैलाई म्यानेज गर्ने। यो समयमा हामी धेरै डिस्ट्र्याक्सन, हाम्रा माइन्डमा धेरै डिस्ट्र्याक्सनहरू हुन्छ, तिनीहरूलाई हामीले म्यानेज गर्न जान्नु पर्यो, रुल्सहरू फलो गर्नु पर्यो र doing the right thing at the right time, right thing right, सही काम गर्नु पर्यो र सही समयमा। होमवर्क गर्नु छ, भोलिलाई बुझाउने भन्नुभएको छ, तर एक हप्तापछि बुझाएर के अर्थ? त्यसको त कुनै अर्थै भएन, त्यसलाई डिसिप्लिन मानिँदैन। भोलि होमवर्क गर्नु भन्नुभएको छ टिचरले भने भोलि नै होमवर्क सकाइदिनु पर्यो, सकाउनु पर्यो र सरलाई देखाउनु पर्यो, त्यो हो डिसिप्लिन भनेको। होमवर्क त सिद्ध्यायो, तर राइट टाइममा भएन, एक हप्तापछि भयो, त्यो डिसिप्लिन होइन। ल हेर्नुहोस्, तपाईँले जे बन्ने इच्छा राख्नु भएको छ, फ्युचरमा जे जस्तो लाइफ जिउँदा जानु भएको छ, अहिले हामी हेर्ने हो भने हामीलाई सक्सेसफुल पर्सन हेर्दाखेरि निकै के लागेर आउँछ हामीलाई, त्यस्तै बन्न पाए हुन्थ्यो भन्ने लागेर आउँछ नि होइन। तर त्यस्तो बन्न सजिलो छैन नि। ती मान्छेहरू त्यहाँ कसरी पुग्यो होला त? मेहनत त गऱ्यो होला नि त, हार्डवर्क गऱ्यो होला होइन, डिसिप्लिनमा गयो होला। जस्तो तपाईँहरू खेलाडीहरूको नाम धेरै सुन्नु भएको छ। ती खेलाडीहरू कसरी त्यसरी राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी कसरी बन्यो? उनीहरूले पहिले गोल सेटिङ गरे, त्यसपछि त्यो ठाउँमा पुग्नको लागि निरन्तर निरन्तर प्रयास गरे। त्यो निरन्तर कन्टिन्युस हार्डवर्किङ पनि के हो? डिसिप्लिनभित्र पर्छ। कसैले डक्टर बन्ने इच्छा राखेको छ, डिसिप्लिनमा छैन, मेहनत गर्दैन भने कसरी डक्टर बन्न सक्छ? के लागि डिसिप्लिनमा हुँदैन। त्यसै गोल्ड मेडल आउँछ? त्यसै गोल्ड मेडल कसरी आउँछ? आउँदैन नि। डिसिप्लिनमा रहनु पर्यो, त्यही अनुसारको काम गर्नु पर्यो, अनि बल्ल मेडल आउने हो। यो मेडलको अहिलेको उसको मात्रै, मेडलको मात्रै कुरा भयो, सक्सेसको कुरा हो। यो मेडल भनेको सक्सेसको कुरा हो। त्यसैले यदि सक्सेसफुल पर्सन बन्नु छ भने you have to be in discipline, डिसिप्लिनमा हुनैपर्छ। कस्ता अनडिसिप्लिन विद्यार्थी, अनडिसिप्लिन मान्छेहरू कस्तालाई भन्छ? म विशेष गरी अब विद्यार्थी, हामी सबैजना विद्यार्थी भएको हुनाले विद्यार्थीको रूपमा म यहाँ बताउँछु कस्ता अनडिसिप्लिन। अब म अनडिसिप्लिन छु कि डिसिप्लिन छु भन्ने कुरा यहाँ हेर्नु होला है, म केही पोइन्ट्सहरू बताउँछु।
Do you come to school in time? टाइममा आउनुहुन्छ? जो लेट आउँछ नि स्कुल, अनडिसिप्लिन, डिसिप्लिन होइन त्यो। Do not complete homework. धेरैजनालाई भन्नुपर्छ, केवल 10 क्लास मात्र, त्यसमाथि पनि न्युट्रल सेक्सनमा छ उनीहरू। बारम्बार होमवर्क बुझा, होमवर्क बुझा, रेकर्ड नराखेर त झन् के गर्ने होला नि मान्छेले? रेकर्ड राखेको छ मजाले, होमवर्क बुझा भन्दा नि बुझाउँदैन। तपाईँ डिसिप्लिनमा हुनुहुन्छ? ख्याल गर्नुहोस् यी कुराहरू। डिसओबे टिचर्स एन्ड प्यारेन्ट्स। घरमा भनेको मान्दैन। आज भर्खरै एकजना विद्यार्थी एब्सेन्ट भएको छ, घरमा मम्मीले पनि टेरे, हिजो कता जुत्ता कपडा कता राखेको थाहा रहेछ अरे, त्यसपछि मम्मीले मैले सम्हालिदिने हो यो जुत्ता भनेको, आज चुप्प लगाएर बसिदियो घरमा। डिसओबे प्यारेन्ट्स, टिचर्स, त्यसलाई डिसिप्लिन भन्दैन। त्यस्तो खालको डिसिप्लिन होइन त्यो मान्छे। Talk or more noise in the class. क्लासमा सर म्याडमले पढाइराख्नु भएको छ, पछाडि बोलेको राखेको छ, हल्ला गरिराखेको छ भने त्यसलाई डिसिप्लिन भन्दैन। फाइट अर बुली अदर्स, स्कुलमा साथीहरूको बिचमा। ब्रेक स्कुल्स रुल। स्कुलले जुन रुल बनाएको हुन्छ त्यो सबै डिसिप्लिन मेन्टेन गर्नुको लागि बनाएको हुन्छ। त्यो रुल्सहरूलाई ब्रेक गर्न खोज्छ, त्यो रुल्सहरूलाई ब्रेक गर्न खोज्छ। सबै कुरा सिकाउनुपर्छ, अघि गुरुले भन्नुभएको थियो सबै कुरा सिकाउनुपर्छ, त्यो कुराहरू पनि डिसिप्लिनभित्र पर्दैन। युज मोबाइल फोन्स एक्सेसिभली, धेरै मोबाइल तपाईँको लिइरहेको छ, लामो समयसम्म मोबाइल मात्रै हेरिरहेको छ। Lack respect and good manners, respect कुरै छैन, गुड म्यानर्स कुरै छैन भने they are undisciplined. अब तपाईँले हेर्नुहोस्, यी मध्येमा यदि सबै कुराहरू तपाईँमा छ भने you are discipline, यदि छैन भने you are not discipline. त्यसैले मैले यहाँ के भन्न खोज्दैछु भने यी कुराहरू यदि तपाईँहरूमा छ भने, यी कुराहरू तपाईँमा छ भने सुधार्नुहोस्। स्कुल ढिला आउनुहुन्छ, टाइममा आउनुहोस्, होमवर्क गर्नुहुन्न गर्नुहोस्, टिचर्सहरूलाई प्यारेन्ट्सहरूलाई डिसओबे गर्नुहुन्छ अब मान्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, क्लासमा धेरै हल्ला नगर्नुहोस्, फाइट गर्नु भएन, स्कुल रुल्सहरू ब्रेक गर्नु भएन, अनि तब मात्र तपाईँ डिसिप्लिन पर्सनमा काउन्ट हुनुहुन्छ। होइन भने के हुन्छ? त्यो कुरा अहिले आउँछ। के हुन्छ त अनडिसिप्लिन भएर? पोर एकाडेमिक पर्फर्मेन्स, एनजी, 4वटा विषय 5वटा विषयमा एनजी विषय लाग्छ, एकाडेमिकल्ली पोर हुन्छ। Loss of respect from teachers and parents. हिजो एकजना सरले मलाई भन्नुभयो, घरमा फोन गरेको, होमवर्क गरेन तपाईँको छोराले भनेर घरमा फोन गरिदिएको, त्यही ठ्यापमा झुन्डाइदिनुहोस्, मैले भनेको मान्दैन, त्यस्तो टाइपको छ। त्यो भनेको प्यारेन्ट्सको रेस्पेक्टलाई लस गरेको हो नि त, डिसिप्लिनमा नरहेको हो। अनि त्यसै गरी टिचर्सहरूकोबाट पनि रेस्पेक्ट पाउँदैन। त्यसैले जसले रेस्पेक्ट दिन्छ त्यसले रेस्पेक्ट पाउने हो। त्यसैले डिसिप्लिन हुन जरुरी छ। Bad habits and negative behavior, they are consequences है। विक रिलेसनसिप्स, साथीहरूसँग पनि राम्रो सम्बन्ध रहँदैन, न प्यारेन्ट्ससँग रहन्छ न टिचरसँग रहन्छ, कसैसँग पनि गुड रिलेसनसिप रहँदैन, विक रिलेसनसिप रहन्छ है। लस अफ अपर्च्युनिटिज, राम्रा राम्रा अवसरहरू आउँछन् तर के हुन्छ, मिस गर्छ, किनभने डिसिप्लिनमा छैन। डिसिप्लिनमा छ भने बल्ल फोकस छ, फोकस भयो भने बल्ल अपर्च्युनिटी मिट गर्ने हो, होइन भने चाहिँ तपाईँहरूले लस गर्नुहुन्छ opportunity. Difficulty achieving success in life, they are consequences of. को हुन् त डिसिप्लिन पिपलहरू? अघिकै ठ्याक्कै उल्टो भने त डिसिप्लिन भइहाल्यो उनीहरूलाई, होइन हो? Who are punctual, टाइममा खाना खान्छ, टाइममा सुत्छ, टाइममा होमवर्क सिद्ध्याउँछ, होइन, सब कुरा टाइममा गर्छ, पङ्क्चुअल छ, they are discipline. Respect others, अरू साथीहरूलाई अरूहरूलाई चाहिँ के छ, रेस्पेक्ट गर्छ, रेस्पेक्ट गर्छ भने त्यो मान्छे पनि डिसिप्लिनमा भित्र काउन्ट हुन्छ। डिसिप्लिन भनेको एउटा शब्द मात्रै छैन क्या, त्यहाँभित्र धेरै कुराहरू लुकिएको छ। अरूलाई रेस्पेक्ट गर्नु, पङ्क्चुअल हुनु, त्यसरी कामहरू सबै टाइममा गर्नु, यी कुराहरू डिसिप्लिनसँग जोडिएको हुन्छ। Follow rules and responsibilities.
Control their emotions and behaviors. Work hard and stay focused on goal. Goal के हो त्यसमा फोकस रहन्छ, त्यही अनुसार लागिरहन्छ। जस्तो खेलाडी बन्न चाहन्छ भने त्यसमा लागिरहन्छ, होइन? जे बन्न चाहने हो त्यसमै लागिरहन्छ। Work hard, maintain honesty and good manners. हो, यी कुराहरू भएका मान्छेहरूलाई चाहिँ के भनिन्छ? डिसिप्लिन भनिन्छ। यी कुराहरू छन् तपाईँहरूमा, तपाईँ हामीहरूमा? ओके, र विद्यार्थीहरूमा प्लस डिसिप्लिन सबै मान्छेहरूमा आवश्यक छ। टिचर्समा पनि डिसिप्लिन आवश्यक छ नि। यी सबै कुरा टिचर्समा हुने हुनुपर्छ। त्यसै गरी अहिलेका नेताहरू हुनुहुन्छ नि, नेताहरू पनि अनडिसिप्लिन भएकै हुनाले त्यो सरकार के भएको, अर्को नयाँ सरकार आएको हो, होइन? कर्मचारीहरू डिसिप्लिन हुँदैन, भ्रष्टाचार गर्छ। भ्रष्टाचार गर्नु भनेको अनडिसिप्लिन रहनु हो, त्यो रुल्समा रहेन नि त। त्यो हो, ती कुराहरू सबै कुराहरू डिसिप्लिनभित्र रहन्छ। ल, अब कस्ता कस्ता एरियामा चाहिँ डिसिप्लिन रहने त? सेल्फ डिसिप्लिन रहनु पऱ्यो। आफूलाई, आफ्ना थट्सहरूलाई, इमोसन्सहरूलाई, फिलिङ्सहरूलाई के गर्नु पऱ्यो? कन्ट्रोल गर्नु पऱ्यो। राइट वर्क गर्नु, राइट टाइममा राइट वर्क गर्नु पऱ्यो। सेल्फ डिसिप्लिन भनेको है। गोल्समा फोकस रहनु पऱ्यो, टाइममा काम गर्नु पऱ्यो है। ल, सबभन्दा पहिले सेल्फ डिसिप्लिन हुनुको लागि के के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु। थोरै समय छ है, अब लाग्नुभन्दा एकैछिन। सेट क्लियर गोल्स, जस्तो for example I will complete my homework daily भनेर एउटा तपाईँले गोल राख्नुभयो भने डेली होमवर्क गर्नुहोस्। गोल राखेर मात्रै पनि भएन भने त्यही अनुसार काम पनि गर्नु पऱ्यो। I will improve my handwriting. यहाँ बारम्बार बारम्बार यहाँ क्लास 10का विद्यार्थीहरूलाई पनि त्यत्रो काठमाडौँदेखि एक्सपर्ट लिएर बारम्बार ह्यान्डराइटिङको ट्रेनिङ दिइराख्नु भएको छ। अहिले पनि मेरो ह्यान्डराइटिङ सुधार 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 भइरहेको छ। त्यो भनेको तपाईँले राम्रोसँग गोल सेट गर्नुभएकै छैन। मैले ह्यान्डराइटिङ सुधार्नुपर्छ भन्ने तपाईँको दिमागमै छैन, त्यही भएर जस्तो मन लाग्यो त्यस्तै लेखिराख्नुहुन्छ। फलो डेली रुटिन, रुटिन बनाउनु पऱ्यो, डेली रुटिन फलो गर्नु पऱ्यो। फिक्स टाइम फर स्टडीको लागि फिक्स टाइम गर्नु, टाइम फिक्स गर्नुहोस्। त्यसै गरी कति बेला सुत्ने, कति बेला खेल्ने, त्यो टाइम फिक्स गर्नु पऱ्यो। डेली रुटिन फलो गर्नु पऱ्यो। डिस्ट्र्याक्सनहरू हुन्छन्, धेरै डिस्ट्र्याक्सनहरू छन्। मोबाइल होला, टिकटक होला, फेसबुक होला, इन्स्टाग्राम होला, गेम होला, मोबाइल गेम्सहरू, भिडियो गेम्सहरू, ती डिस्ट्र्याक्सनहरू हुन्छ। ती डिस्ट्र्याक्सनहरूलाई अभोइड गर्नु पऱ्यो। त्यो भनेको सेल्फ आफैले गर्ने हो, त्यही भएर सेल्फ डिसिप्लिन भनेको। त्यो कसैले बाहिरबाट कन्ट्रोल गरेर हुँदैन क्या, हामीले भनेर हुँदैन, त्यो आफै कन्ट्रोल गर्ने हो। त्यही भएर सेल्फ डिसिप्लिन भनेको हो। त्यस्ता खालका डिस्ट्र्याक्सनहरूलाई के गर्नु पऱ्यो? अभोइड गर्नु पऱ्यो। बी पङ्क्चुअल, टाइममा सबै कुरा टाइममा गर्नु पऱ्यो। क्लास स्कुल जाने टाइममा, होमवर्क गर्ने टाइममा, खाना खाने टाइममा, सुत्ने टाइममा, उठ्ने टाइममा, सबै कुरा टाइममा हुनु पऱ्यो। Be punctual. Complete work time on time, टाइममा काम गर्नु पऱ्यो। होम असाइनमेन्टहरू छ भने, प्रोजेक्टहरू छ भने सबै कामहरू टाइममै सकाउनु पऱ्यो। अनि बल्ल तपाईँहरू डिसिप्लिनमा हुनुभयो। ल, स्कुलमा कस्तो खालको डिसिप्लिन त? एरिया भनेको अघि कुरा आएको थियो नि, कहाँ कहाँ डिसिप्लिन रहने त? सबै एरियामा डिसिप्लिन रहने, रहनलाई घरमा रहनु पऱ्यो, स्कुलमा रहनु पऱ्यो, सोसाइटीमा रहनु पऱ्यो। अनि त्यो हुँदा हुँदा आफूमा पनि डिसिप्लिन रहनु पऱ्यो, सेल्फ पनि डिसिप्लिन रहनु पऱ्यो क्या है। स्कुल डिसिप्लिन भनेको कस्तो डिसिप्लिन भन्यो भने त come to school on time, टाइममा स्कुल आउनुहोस्। स्कुलमा हुने डिसिप्लिन, तपाईँहरू स्कुलमा डिसिप्लिन हुन चाहनुहुन्छ भने यी कुराहरू गर्नुहोस्। वेयर प्रपर युनिफर्म, धेरैजनालाई युनिफर्मको बारेमा बारम्बार भनिराख्नुपर्छ। कतिपयको त अझ युनिफर्म लगाउने कुरामा पनि टर्चर गरेको भन्ने आउँछ प्यारेन्ट्सबाट। यस्तो खालको त भएन यो। This is not discipline. School डिसिप्लिनमा पर्दैन त्यो। Respect teachers and staff, टिचर्सलाई रेस्पेक्ट गर्नुहोस्, आफूभन्दा ठुला मान्छेलाई रेस्पेक्ट गर्नु पऱ्यो, स्टाफहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो। फलो क्लासरुम एन्ड स्कुल रुल्सहरू के के छन् त्यो फलो गर्नु पऱ्यो। Complete homework and assignment on time. Be honest and truthful. Participate in school activities positively. जस्तो आज अघि भर्खरै गुरुले कति धेरैजना मान्छेलाई नचाउन खोज्नुभयो, तर कोही मरि गएन आज। त्यस्ता एक्टिभिटिजमा चाहिँ एक्टिभली पार्टिसिपेट हुनुहोस् न, पोजिटिभली लिनुहोस् न। यहाँ धेरैजनालाई के लागिरहेको छ, यहाँलाई हामीलाई त्यसै बिना कामै ल्याएको छ भनेर। त्यो बेला हामीले पढाएर गइहाल्यौँ, केही फाइदा नहुने भए भए हामी त स्कुलमा बसेर पढाएर गइहाल्यौँ, किन ल्याउने त? पढ्नको अलावा विद्यार्थीहरूले अरू अन्य कुराहरू पनि जानुन् भनेर पो ल्याएको त। अनि रमाउन्, खुसी होउन्, नाचुन्, एकअर्कालाई एकदमै डिपली चिनुन्, होइन, साथी साथी बनाउन्, नाचुन्, हाँसुन्, खुसी होउन् भनेर पो ल्याएको त। न त तपाईँलाई के बाध्यता छ यत्रो खर्च गर्नु? मैले अस्ति पनि भनेँ,